यो अहिले हामी केही क्षणमै यो प्रोग्रामलाई स्टार्ट गर्छौँ। प्राविधिक त्रुटि भएको हुनाले मैले यहाँलाई यो प्रोग्रामलाई यहीँ मैले एकाएक अफ गर्नु परेको थियो। कति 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 जुत्ता चाहिँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई यो मा लाइभ हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले यहाँहरू यसमा लाइभ हुनुहोला र साथीहरूले अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। हामी केही छिनमै अलिकति प्राविधिक त्रुटिको कारणले गर्दा हामी प्रोग्रामलाई अलि स्थगित गरेका थियौँ। त्यसैले यहाँहरूलाई अनुरोध म गर्दछु के भने यो भिडियोलाई अन्य साथीहरूलाई पनि माझमा सेयर गरिदिनु होला। त्यसपछि हामी केही क्षणमै यसलाई हामी प्रोग्रामलाई अगाडि बढाउँछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अहिले भर्खरै दुईजना लाइभ हुनुभएको छ। अझ सङ्ख्या बढ्ने बित्तिकै हामी स्टार्ट गरिहाल्छौँ। त्यसैले यहाँ अहिले अन्य साथीहरूलाई पनि यो सेयर गरिदिनु होला, जसको कारणले गर्दा अलि हामी प्रोग्राम चलाउन सजिलो हुन्छ। केही क्षणमै हामी यो लाई स्टार्ट गर्दैछौँ। यदि तपाईँहरू लाइभ हुनुभएको छ भने हामी केही क्षणमै यो छिटोभन्दा छिटो हामी एकदम स्टार्ट गर्न लागेका छौँ। त्यसैले यहाँले अहिले भर्खर यो बहिनी अलिसा जोइन हुनुभएको छ। त्यसैले यो अलिकता यहाँ यो अलि म भिडियो यहाँहरूले अलिकता लाइभको अलिकता पार्टिसिपेन्टको सङ्ख्या बढ्ने बित्तिकै म स्टार्ट गरिहाल्छु। त्यसैले तपाईँहरू जो केही क्षणमै हामी यो प्रोग्रामलाई स्टार्ट गरिहाल्छौँ। त्यसैले यहाँहरूसँग मैले अनुरोध गरेँ, यो हामी अब एकदम छिटै छिटै हामी चाहिँ स्टार्ट गर्दैछौँ। अहिले भर्खरै 5 जना विद्यार्थी भाइ बहिनीहरू जोड्नु भएको छ। छिटोभन्दा छिटो हामी, किनभने यो विशेष गरी एसईई दिएका, के अरे एसईईको रिजल्टको पर्खाइमा बसेका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम अति महत्त्वपूर्ण भएको हुनाले त्यसैले अब मलाई लाग्छ धेरैजना साथीहरूले जोडिसक्नु भएको छ। अब केही क्षणमै हामी स्टार्ट गर्दैछौँ साथीहरू हो। अब त्यसैले यहाँहरू नमस्कार, म रामबाबु बाठा, यहाँहरू हेर्दै हुनुहुन्छ सुपर म्याथमेटिक्स लर्निङ युट्युब च्यानलबाट आयोजना गरिएको आजको यस म्याथ क्विज कन्टेस्टमा यहाँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम यहाँहरूलाई म जानकारी गराएँ, यो विशेष गरी एसईईको रिजल्टको पर्खाइमा बसेका विद्यार्थीहरूलाई लक्षित गरी ल्याएको यो म्याथ क्विज कन्टेस्ट हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। अनि त्यसैले यो मेरो यहाँहरूले मेरो यो युट्युब च्यानल जुन छ सुपर म्याथमेटिक्स लर्निङ, त्यसमा मैले धेरै भिडियोहरू मैले त्यहाँ हालेको छु कक्षा 10 को। र विशेष मेरो एड्रेस यस्तो छ, म यहाँहरूको सामने स्क्रिनमा राखेँ। मेरो यो च्यानलको नाम हो सुपर म्याथमेटिक्स लर्निङ र मेरो फेसबुक पेज हो सुपर म्याथमेटिक्स लर्निङ। र यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले त्यहाँ कक्षा 10 र 9 लाई हुने, त्यस्तै गरी 11 र 12 लाई हुने म्याथको विशेष मैले कक्षाहरूको भिडियोहरू त्यहाँ राखेको छु। त्यसैले यहाँहरूलाई पक्कै फाइदा हुने नै छ। अब चाहिँ हामी अगाडि बढ्छौँ। आजको हाम्रो यस जुन सेकेन्ड एपिसोड हो, पहिलो एपिसोड हामी चाहिँ बिहानै, पहिलो भाग हामी चाहिँ बिहानै प्रस्तुत गरिसकेका छौँ। यो हाम्रो दोस्रो भाग हो। अब चाहिँ हामी क्वेसन राख्ने बेला भइसकेको छ, त्यसैले यहाँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र क्वेसनको आन्सर दिने प्रयास गर्नुहोला। क्वेसन तपाईँको स्क्रिनमा यस्तो छ। क्वेसन यस्तो छ, what is the sum of exterior angles of a polygon having 15 sides? यो एकदम इजी क्वेसन हो। यो विशेष गरी यो जीके को अन्तर्गत सोधिने प्रश्नहरू छ म्याथको। यहाँहरू मैले अप्सन राखेँ। अप्सन एमा 180 डिग्री हो, त्यस्तै गरी अप्सन बीमा 120 डिग्री हो। डिग्री यहाँ छुटेको छ, त्यसको लागि मैले क्षमा माग्छु। त्यस्तै गरी अप्सन सीमा 360 डिग्री र अप्सन डीमा 540 डिग्री। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध मैले गरेँ कि अप्सन मात्रै कमेन्ट बक्समा लेख्नुहोला र अन्तमा फर्स्ट, सेकेन्ड र थर्ड हुनेहरूको मैले नाम सबभन्दा बढी हाइएस्ट मार्क्स ल्याउने भाइ बहिनीहरूको मैले नाम फ्ल्यास गर्नेछु। र आज बिहानैको एपिसोडमा सबभन्दा बढी हाइएस्ट मार्क्स ल्याएर नम्बर 1 फर्स्ट हुनुभएको थियो रवि रजक। त्यस्तै गरी सेकेन्ड स्थान प्राप्त गर्नुभएको थियो बिहानको सबिना वाइबा। त्यस्तै गरी अर्को थर्ड स्थान प्राप्त गर्नुभएको छ हाम्रो एउटा शर्मा भाइ। त्यस्तै गरी आजको यो दोस्रो भागमा काशीराम शर्मा थर्ड भएको थियो हाम्रो आज यो बिहानको भागमा। हामी आज दोस्रो भाग लिएर उपस्थित भइसकेको छु र तपाईँहरूको सामनेमा स्क्रिनमा क्वेसन यस्तो छ, what is the sum of exterior angles of a polygon having 15 sides? 15वटा भुजाहरू भएको बहुभुजको भित्री कोणहरूको योगफल, सरी भित्री भनिरहेको छु, बाहिरी कोणहरूको योगफल कति डिग्री हुन्छ? यहाँहरूले अप्सन राख्नुहोला। कहाँ अब थियो अप्सन, कहाँ थियो? यहाँ अर्को एउटा साथीले पढाउनु भएको छ, स्वेकर सुवेदीले अप्सन सी 360 डिग्री भन्नुभएको छ। यो हामी अप्सनलाई हेर्दैछौँ। त्यसैले यहाँहरू आफ्नो मेसेज बक्समा गएर मेसेज गर्न सक्नुहुन्छ। अलिकता मेसेज धेरैजना साथीले मैले योभन्दा पहिलाको एपिसोडमा मैले देखाएको थिएँ कि धेरै साथीहरूले लेखेको थियो, तर त्यो मेसेज हामीसँग आइपुगेको थिएन। फेरि अर्को एउटा टिआर ढुङ्गेलजी पनि अहिले भर्खरै जोड्नु छ र के अरे स्वीकरजीले अप्सन सी भन्नुभएको छ। मलाई लाग्छ अब एनाउन्स गर्ने बेला भइसकेको छ। अहिले हामीसँग 17 जना अहिले हामीसँग लाइभ हुनुहुन्छ। म्यासेज मेरो सामुन्ने मैले देख्दैछु, एकजना साथीको, एकजना स्वीकर सुवेदीजीको 360 डिग्री अप्सन सीमा लाई चुज गर्नुभएको छ। त्यस्तै गरी हामी देख्दैछौँ अन्य ले पनि कमेन्ट गरेको छ कि भनेर, किनभने अब कसैको कमेन्ट नछुटोस्। त्यसैले हामी अब हेर्दै यो काशीराम शर्माजीले सी भन्नुभएको छ। फेरि हाम्रो काशीराम शर्माजी पनि जोड्नु भएको छ। यो काशीराम शर्मा र अर्को स्वीकर सुवेदीले। अनि म साथीहरूसँग अनुरोध गर्दैछु के भने नि, मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा जोड्नु होला, किनभने मैले धेरै यो ठाउँमा सेयर गरेको हुनाले धेरै धेरै ठाउँमा चाहिँ क्वेसनको आन्सर साथीहरू दिनुहुन्छ, तर त्यो चाहिँ आन्सर हाम्रो यहाँ स्क्रिनमा नआउँदाखेरि हामी प्रसारण गर्न सक्दैनौँ। त्यसैले मैले यहाँहरूसँग अनुरोध गरेँ कि यहाँहरू मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङबाट यहाँहरू जोड्नुहोला। त्यसैले यहाँहरूले त्यहाँ कमेन्ट गर्नुभयो भने, त्यहाँ अप्सन लेख्नुभयो भने यहाँहरू आइपुग्छ। त्यसैले सुपर म्याथमेटिक्स लर्निङबाट यहाँहरू लाइभ हुनुहोला। सुपर म्याथमेटिक्स अब चाहिँ हामी एन्सर दिने बेला भइसकेको छौँ। दुईजनाको नाम हामी हेऱ्यौँ, एउटा र अर्को चाहिँ एकजनाको काशीराम शर्माको।
उहाँ काशीराम शर्मा आजको जुन बिहानको फर्स्ट पार्टमा उहाँले सेकेन्ड स्थान प्राप्त गर्नुभएको थियो, सरी थर्ड स्थान। कहाँ गेली रे तू? अब एन्सरतिर हामी ध्यान दिउँ है। यो एन्सर सी दुईजना साथीहरूले मिलाउनु भएको छ, स्वीकर सुवेदी र अर्को एकजना साथी हुनुहुन्छ काशीराम शर्मा, उहाँले 1 1 मार्क्स पाउनु भएको छ। त्यसैले मैले साथीहरूसँग अनुरोध गरेँ, मेरो फेसबुक पेजमा यहाँहरूले गएर लाइभ हुनुहोला, किनभने मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङबाट लाइभ नहुँदाखेरि अन्य पेजहरूबाट पनि लाइभ हुँदाखेरि अलि के हुन्छ भने कि हामीलाई यहाँ स्कोरिङ गर्न एकदम अप्ठ्यारो भइरहेको छ, किनभने योभन्दा पहिला बिहानैको एपिसोडमा धेरै साथीहरूले मिलाउनु भएको थियो, पछि मैले हेरेँ। अब चाहिँ हामी यो क्वेसनलाई आन्सर दिने सबै साथीहरूलाई धन्यवाद दिँदै अब चाहिँ हामी अर्को क्वेसनतिर जान्छौँ। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 यस्तो छ, तपाईँहरूको स्क्रिनमा हेर्नुहोला। If simple rate of interest on a sum of money is 3%, what is the interest per annum? If simple rate of interest on a sum of money is 3%, what is the interest per annum? यसलाई नेपालीमा सुन्नुहोला कि यदि कुनै पनि पैसाको सम, त्यसको प्रिन्सिपलको यदि ब्याज दर, साधारण ब्याज दर 3% छ भने त्यसको चाहिँ त्यो धनको चाहिँ प्रत्येक प्रति वर्षमा ब्याज कति हुन्छ? र अप्सन तपाईँहरूको सामनेमा छ। अप्सन नम्बर एमा 80 रुपिज हुन्छ ब्याज, त्यस्तै गरी अप्सन बीमा 103 रुपिज हुन्छ, त्यस्तै गरी अप्सन सीमा 100 रुपिज हुन्छ, त्यस्तै गरी अप्सन डीमा 3/100 हुन्छ। यहाँहरूको अप्सन सामुन्नेमा छ, यहाँहरूले आन्सर लेख्नुहोला। मलाई चाहिँ क्वेसन यहाँहरूले बुझिसक्नु भएको छ, आन्सर दिनुहोला। अप्सन त अब के अभी थियो यार, बहुत लेट से जाए थे। एकचोटि फेरि मैले क्वेसन पढेँ। If simple rate of interest on a sum of money is 3%, what is the interest per annum? Option A 80 rupees, option B 103 rupees, option C 100 rupees, option D 3/100। त्यसैले मैले साथीहरूसँग अनुरोध गरेँ, यहाँहरूले मेरो फेसबुक पेजबाट, मेरो फेसबुक पेज छ सुपर म्याथमेटिक्स लर्निङ, त्यहाँबाट यदि डाइरेक्टै जोड्नुभयो भने तपाईँको प्रत्येक म छिटोभन्दा छिटो यहाँहरूको कमेन्ट बक्सको एन्सर हामी माझ आइपुग्छ। मैले यहाँ काशीराम शर्माजीले डी अप्सन चुज गर्नुभएको छ, 3/100 भन्नुभएको छ। यसको सिम्पल इन्ट्रेस्ट, प्रत्येक वर्षको सिम्पल इन्ट्रेस्ट अर्थात् एक वर्षको प्रति वर्ष, एक वर्षको प्रति वर्षको सिम्पल इन्ट्रेस्ट 3 भन्नुभएको छ। त्यस्तै गरी सिबी थापाजीले अप्सन डी उहाँले चुज गर्नुभएको छ। उहाँले अप्सन डी चुज गर्नुभएको छ। दुईजना साथीहरूको यहाँ चाहिँ उहाँहरूले दिएको आन्सर हाम्रो यहाँ आइपुगेको छ। त्यस्तै गरी अन्य साथीहरूले पनि आफ्ना कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अप्सन ए, बी, सी, डी मध्ये कुनै जुन आन्सर यहाँलाई राइट छ त्यो अप्सन यहाँहरूले लेख्नुहोला। अहिले हामीसँग दुईजना साथीहरूको आइपुगेको छ, काशीराम शर्मा र सिबी थापाको दुइटैले डिडी अप्सन भन्नुभएको छ। मलाई लाग्छ अब आन्सर दिने समय भइसकेको छ। अब म यहाँहरूलाई आन्सर दिँदैछु। ल, एक स्क्रिनमा हेर्नुहोला कुन राइट हो कि रङ हो। काशीराम शर्माजी र सिबी थापाजीले मिलाउनु भएन, किनभने यहाँहरूले बुझ्नुपर्ने हुन्छ, किनभने 3% को अर्थ के हुन्छ भने रु 100 को एक वर्षमा 3 रुपियाँ ब्याज हुन्छ। त्यसैले यो यहाँ ध्यान दिनुहोला कि यो 3% को चाहिँ मिनिङ के हुन्छ भने के 100 रुपियाँको एक वर्षमा रु 3 ब्याज हुन्छ। त्यसैले यसमा चाहिँ इन्ट्रेस्ट कति हुन्छ त भन्दाखेरि 3 रुपियाँ हुन्छ। त्यसैले अब यहाँहरूलाई मैले यो मलाई लाग्छ यो क्वेसनमा भाग लिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी नेक्स्ट क्वेसन पस्किने बेला भएको छ। क्वेसन नम्बर 3 यस्तो छ। क्वेसन नम्बर 3 यहाँहरूको स्क्रिनमा आइपुगेको छ। One angle is equal to 3 times its supplement, the measure of the angle is, अनि त्यसपछि तपाईँहरूको अप्सन आइपुग्छ। त्यसैले यहाँहरूले ध्यान दिएर क्वेसनको आन्सर मिलाउनु होला। त्यसैले यहाँहरूले सबभन्दा पहिला यहाँहरू क्वेसन पहिला बुझ्नुहोस् अनि त्यसपछि एन्सर मिलाउनेतिर जानुहोला। त्यसैले सबभन्दा क्वेसन बुझ्नुहोला। क्वेसन के भन्दैछ भने कि one angle is equal to the 3 times its supplement.
होइन, अलिकति हो।
यहाँहरूको अप्सन मैले राखेँ। पहिलो अप्सन छ यस्तो ए 130 डिग्री, त्यस्तै गरी अप्सन बी छ 90 डिग्री, अप्सन सी छ 135 डिग्री, त्यस्तै गरी अप्सन डी छ 120 डिग्री। क्वेसनलाई राम्रोसँग बुझ्नु होला कि एक एङ्गल अर्थात् एउटा एङ्गल के भनिरहेको छ भने is equal to the 3 times its supplement. एउटा एङ्गल त्यसैको सप्लिमेन्ट, मतलब जुन सप्लिमेन्ट्री एङ्गल हो त्यो जुन एउटा एङ्गल छ त्यसैको सप्लिमेन्ट्री एङ्गल त्यसको 3 टाइम्स हुन्छ भने the measure of the angle, त्यो एङ्गलको नाप कति होला अर्थात् त्यो एङ्गल कति होला।
कति बेला भयो? फेसबुक पेजमा।
काशीरामजीले सी भन्नुभएको छ। सी नम्बर काशीराम शर्माले सी भन्नुभएको छ। हामी अहिले वेट गरिरहेछौँ। One angle is equal to the 3 times its supplement, the measure of the angle is 130 degree, option B 90 degree, option C 135 degree, option D 120 degree.
मलाई लाग्छ अब आन्सरतिर मलाई लाग्छ बढ्नुपर्ने हुन्छ।
हेर न रे अरूको कमेन्ट बक्समा।
ल, यसको आन्सरतिर हामी प्रवेश गरौँ।
फेसबुक पेजमा जो न एमे सबसे बेसी रुको न रे, का तू छुँदैछ च्याट को देखा ए हे आएको।
ल, अब चाहिँ हामी आन्सर दिने बेला भइसकेको छ। हामी आन्सर दिन गइरहेछौँ।
केन्द्रीय भण्डार।
यसको सही आन्सर हो अप्सन सी 135 डिग्री हो। यस काशीराम शर्माजीले मिलाउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई। अब त्यस्तै गरी हामी अर्को क्वेसनतिर बढ्दैछौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 यहाँहरूको स्क्रिनमा यस्तो छ, हेर्नुहोला।
हाँ हाँ, ठीक है। और भी कितना लोग
राजेन्द्र थापाले पनि अब आन्सर मिलाउनु भएको छ, तर उहाँले अलिकता ढिलो गरी लेख्नु भएको छ। त्यसैले मैले साथीहरूलाई के अनुरोध गरेँ भने जब यहाँबाट मैले आन्सर फ्ल्यास गरिसकेपछि यहाँहरूले तपाईँले कमेन्ट बक्समा लेख्नुभयो भने हामी त्यसलाई मान्यता दिँदैनौँ। त्यसैले तपाईँहरूलाई मैले यो राजेन्द्र थापाजीको मैले नाम लेखिनँ। अब चाहिँ यहाँहरूको क्वेसन नम्बर 4 यहाँहरूको स्क्रिनमा आइसकेको छ, हेर्नुहोला।
जनावर लिखल अब देखिए साला ये
क्वेसन यस्तो छ, हेर्नुहोला कि in Nepal which organization collects the VAT? नेपालमा कुन संस्थाले, कुन सङ्गठनले, कुन संस्थाले, कुन कार्यालयले भ्याटलाई सङ्कलन गर्छ? फर्स्ट अप्सन छ राष्ट्र ब्याङ्कले, बी अप्सन नम्बर बीमा छ राष्ट्रिय वाणिज्यले, त्यस्तै गरी अप्सन सीमा छ डिपार्टमेन्ट अफ इन्टर्नल रेभिन्यू, त्यस्तै गरी नन अफ देम, कुनै पनि होइन।
रुकै छ त बुझ्दै कोही जानते अपन टेक्निकल बारे के बुझतै सब कोई अपन काम करे।
र अर्को मलाई लाग्छ यो रजिना लामाले सी भन्नुभएको छ, department of internal revenue. Rajina लामाजीले भन्नुभएको छ डिपार्टमेन्ट अफ इन्टर्नल रेभिन्यू। अर्को पनि एउटा साथीले काशीराम शर्माले पनि सी नै भन्नुभएको छ। काशीराम शर्माजीले पनि सी भन्नुभएको छ। काशीराम शर्माजीले पनि सी भन्नुभएको छ। त्यस्तै गरी अर्को राजेन्द्र थापाजीले सी भन्नुभएको छ। राजेन्द्र थापा सी भन्नुभएको छ।
रजिना नय रजिनी।
कति
राजिना राजिना।
रजिन राजिन राजिन रजिन।
उहाँहरूको नाम मैले पढेँ। यो उहाँहरूले रजिन लामाले अप्सन सी भन्नुभएको छ। त्यसै गरी काशीराम शर्माजीले पनि अप्सन सी नै भन्नुभएको छ। त्यस्तै गरी राजेन्द्र थापाजीले पनि अप्सन सी भन्नुभएको छ। अब मलाई लाग्छ एन्सर अब फ्ल्यास गरिदिनु पर्ने हुन्छ। यहाँहरूको स्क्रिनमा अप्सन आयो, हेर्नुहोला, डिपार्टमेन्ट अफ इन्टर्नल रेभेन्यू, अर्थात् हामी यसलाई नेपालीमा के भन्छौँ भने यो जहिले पनि हाम्रो भ्याटको चाहिँ के हुन्छ भने नेपाल सरकारको आन्तरिक राजस्व कार्यालयले सङ्कलन गर्छ। अब हामी यहाँहरूको लागि अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5। एकदम सजिलो क्वेसन, मलाई लाग्छ यो एपिसोडको सबभन्दा सजिलो क्वेसन छ।
मिस्टेक हो गइल वीडियो।
रुकल बाड़ा तो फिर
अप्सन यस्तो छ, पहिलो अप्सन 20%, option B 12%, option C 15% अनि त्यस्तै गरी अप्सन डी 13%। यो what is the rate of VAT in Nepal at present, वर्तमानमा नेपालमा भ्याटको प्रतिशत कति रहेछ? तलको अप्सनहरू मध्येमा एउटा अप्सन भन्नुहोला। रजिन लामा भन्नुहुन्छ 13,
बिया देखा एमे बिया गेलै, एमे नानू आयल है। कैसे लिखे छै, कैसे लिखे छै ओमे मैं तू तो पढ़।
अनि त्यस्तै गरी रजिन लामाले 13 र फेरि अप्सन डी भन्नुभएको छ। त्यस्तै मैले रजिन लामासँग पनि अनुरोध गरेँ यसरी 13 नलेख्नु होला, डी नै लेख्नु होला। त्यसै गरी काशीराम शर्माले पनि डी भन्नुभएको छ। अब चाहिँ हामी अब यो कुन अप्सन राइट हो कि रङ हो हामी एकैछिनमा प्लेस गर्छौँ। त्यस्तै गरी राजेन्द्र थापाजीले पनि डी भन्नुभएको छ। राजेन्द्र थापाजीले पनि कति भन्नुभएको छ भने डी भन्नुभएको छ। त्यस्तै गरी राधेराजले पनि डी भन्नुभएको छ। राधेराजले पनि अप्सन डी भन्नुभएको छ। अब यसको कुन चाहिँ राइट हो कि रङ हो हामी चाहिँ चेक गर्ने बेला अब भइसकेको छ, किनभने हामीले धेरै क्वेसन लिनु छ। ल अब चेक गरिहालौँ। यस, मलाई लाग्छ अहिलेसम्म राधेराजले मिलाउनु भएको छ, उहाँले 1 मार्क्स पाउनुभयो। त्यस्तै गरी राजेन्द्र थापाले पनि 1 मार्क्स, काशीराम शर्माले पनि 1 मार्क्स र रजिन लामाले पनि 1 मार्क्स पाउनु भएको छ। अब चाहिँ यो क्वेसनमा यहाँहरूले एन्सर मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। अब यो क्वेसन नम्बर 6 यहाँहरूको समक्ष यस्तो छ, हेर्नुहोला। क्वेसन यहाँहरूको स्क्रिनमा आइसकेको छ। Write the reciprocal of 2x plus 3. Write the reciprocal of 2x plus 3. 2x plus 3 को रेसिप्रोकल कति हुन्छ, विपरीत कति हुन्छ? 2x plus 3 को इन्भर्स कति हुन्छ? Option number A 2x plus 3 नै हुन्छ। Option number B 1 upon 2x plus 3, option number C 2x plus 5, option number D none, कुनै पनि हुँदैन। यहाँहरूको एन्सर यहाँहरूको स्क्रिनमा आइसकेको छ, यहाँहरू हेर्नुहोला। A 2x plus 3, B 1 upon 2x plus 3। त्यसै गरी रजिन लामाले बी भन्नुभएको छ, काशीराम शर्माले पनि बी भन्नुभएको छ र अर्को शिशिर देवकोटा उहाँले नयाँ जोड्नु भएको छ, अहिले भर्खरै उहाँले शिशिर देवकोटाजीले पनि बी भन्नुभएको छ। शिशिर देवकोटाजीले पनि उहाँले, त्यस्तै गरी राधे राजले पनि डी भन्नुभएको छ। अब चाहिँ यसको मलाई लाग्छ अब हामी यसको अब एकैछिनमा एन्सर हामी प्लेस गर्छौँ। र अर्को पनि साथी एकजना जोड्नु भएको छ, यो राजेन्द्र थापा। राजेन्द्र थापाले जीले बी भन्नुभएको छ। राजेन्द्र थापाजीले बी भन्नुभएको छ। अहिलेसम्म हामीले अब राजेन्द्र थापाजीले बी भन्नुभएको छ। अब यसको चाहिँ एन्सर राइट हो कि रङ हो, अब चाहिँ हामी भन्ने बेला भइसकेको छ। र त्यस्तै गरी यहाँ चाहिँ राजेन्द्र थापाजीले भन्दै हुनुहुन्छ केही कुरा कि मेरो म त साह्रै ढिला आयो हो भनेर। अनि त्यस्तै गरी कुलबहादुर मगरले पनि अप्सन ए भन्नुभएको छ। र अर्को राजेन्द्र थापा,
मेरो म स्क्रिनमा आउनुभन्दा पहिले एन्सर पोस्ट हुन थाल्छ।
राजेन्द्र थापाजीले उहाँले जुन भन्नुभएको छ कि एन्सर के अरे स्क्रिनमा आउनुभन्दा पहिले एन्सर पोस्ट हुँदो रहेछ। त्यसैले मैले यहाँले अनुरोध गरेँ कि मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा यहाँहरूले त्यहाँ गएर त्यहाँबाट यदि जोड्नुभयो भने तपाईँले फास्ट तपाईँको यहाँ मैले प्रसारण गर्ने बित्तिकै यहाँबाट मैले क्लिक गर्ने बित्तिकै त्यहाँले केही छिनमै यहाँहरू पाउनुहुनेछ। त्यसैले यो समस्या आज बिहानै पनि देखिएको थियो। आज मैले बिहानै पनि देखेँ कि धेरै साथीहरूले मिलाउनु भएको थियो, तर चाहिँ के भयो भने अलिकता ढिलो चाहिँ के हुन्छ भने अलि त्यहाँ नेटको प्रब्लमले गर्दा अलिकता ढिलो चाहिँ त्यहाँ जान्छ। त्यस्तै गरी दुर्गा थापा मगरले बी भन्नुभएको छ। त्यसैले मैले दुर्गा थापा मगरजीलाई मैले भन्दैछु यहाँ स्मल बी लेख्नु भएको छ, तर हामीसँग अप्सनमा सबै capital B A B C D छ। त्यसैले त्यो अप्सनलाई पनि हेरेर यहाँहरू लेख्नुहोला।
कति कति ढिलो ओकरामा जाइ छै, वास्तवमा बात है।
त्यसैले साथीहरूसँग मैले अनुरोध गरेँ यहाँहरूले डाइरेक्ट मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङबाट जोड्नुभयो भने अलिक फास्ट हुन्छ। अब आन्सर हामी यहाँहरूको सामने राख्ने बेला भइसकेको छ। अब आन्सर यस्तो छ, हेर्नुहोला। यो अप्सन बी आन्सर आएको छ। यहाँ उहाँले चाहिँ यो मलाई लाग्छ दुर्गा थापा मगरको चाहिँ स्मल बी लेख्नुभयो, लेखेको हुनाले उहाँलाई मैले अलि हुन त उहाँको चाहिँ राइट एन्सर हो, तर स्मल बी लेखेको हुनाले मैले उहाँलाई दिएन। त्यस्तै गरी अर्को साथी मिलाउनु भएको छ, राजेन्द्र थापाले मिलाउनु भएको छ। त्यस्तै गरी शिशिर देवकोटा,
राम्रोसँग लेख है, मेरो बहुत बवाल हुन्छ।
त्यस्तै गरी काशीराम शर्माजीले पनि मिलाउनु भएको छ। र अर्को रजिन लामाले पनि के गर्नुभएको छ, मिलाउनु भएको छ।
हातले अपना सब प्लस वन करी मिस्टेक होती हुँदै एगो छोट जाके था टर्च एलम ना उसले कली बन के टर्च वाली लिया नहीं धरिए घुमा घुमा।
अब चाहिँ हामी यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। क्वेसन नम्बर 7 यस्तो छ। Write the formula for finding area of a triangle having sides A, B, C and D and semi-perimeter S. Write the formula for finding the area of a triangle having sides capital A, capital B, capital C and semi-perimeter S. अब यहाँहरूको अप्सन यहाँहरूको समक्ष मैले राखेँ। अप्सन ए मा under root S minus A, S minus B, S minus C. त्यस्तै गरी अप्सन बीमा छ under root S minus A. त्यस्तै गरी अप्सन सीमा छ under root S into S minus A, S minus C. त्यस्तै गरी डी नम्बरमा छ ए, एस माइनस बी र एस माइनस सी। यदि capital A, B, C semi perimeter S कुनै पनि ट्रायङ्गलको तीनवटा साइडहरू र अर्ध परिमिति एस दिएको छ भने
कति है?
नाम लिनु।
कहीँ शिशिर रे? उहाँले शिशिर देवकोटाले ए भन्नुभएको छ। त्यसै गरी राजु रिजालले अब डी, अप्सन नम्बर डी भन्नुभएको छ राजु रिजालजीले। त्यसै गरी रजिन लामाले डी भन्नुभएको छ। र जनम तिमिल्सिना, यो जनम तिमिल्सिनाले डी भन्नुभएको छ। त्यसै गरी राम महर्जनजीले पनि डी भन्नुभएको छ। अर्को काशीराम शर्माजीले पनि डी भन्नुभएको छ। र राजेन्द्र थापाले सौरी भन्नुभएको छ। डी कहिले कि? त्यसै गरी राजेन्द्र शर्माजीले पनि अब के अरे राजेन्द्र थापाजीले डी भन्नुभएको छ। र अर्को कुल बहादुर मगरजीले पनि डी भन्नुभएको छ। शिशिर देवकोटाले आफ्नो एन्सर चाहिँ सच्याउनु भएको छ उहाँले, किनभने पहिला चाहिँ ए भन्नुभएको थियो अनि पछि चाहिँ उहाँ फेरि चाहिँ के भयो भने सच्याउनु भएको छ। शिशिर देवकोटाजीले पनि डी भन्नुभएको छ, सच्याउनु भयो, ठिकै छ। हामी एन्सर प्लेस अब गर्नुभन्दा पहिल्यै यदि तपाईँहरू सच्याइदिनु भयो भने धेरै राम्रो। त्यस्तै गरी राधे राजले पनि डी भन्नुभएको छ। अर्को अहिले भर्खरै नयाँ जोड्नु भएको छ रवि रजक, उहाँले डी भन्नुभएको छ। उहाँ हाम्रो जुन बिहानैको पार्टमा पनि एपिसोडमा पनि भाग लिनुभएको थियो। उहाँ अहिले बिहानको एपिसोडमा फर्स्ट स्थान प्राप्त गर्ने रवि रजकजी हुनुहुन्थ्यो, उहाँ जोड्नु भएको छ, उहाँ डी मिलाउनु भएको छ। त्यसै गरी राम महर्जनजीले but S must be small भन्नुभएको छ। यहाँ चाहिँ स्मल के अरे एस स्मल हुनुपर्ने भन्ने उहाँको छ। अब ठिक छ, टाइपिङमा त्यहाँ मिस ऊ होला। त्यसले पनि आज बिहानै जोड्नु भएको थियो, उहाँ पनि डी भन्नुभएको छ। सिसी देवकोटाजीले पनि अप्सनमा स्मल एस हुन पर्छ भनेर भन्नुभएको छ। ठिक छ, हामी कुरालाई स्वीकार्दैछौँ। त्यसै गरी अर्को छ सुरक्षा तामाङले डी भन्नुभएको छ। अब मलाई लाग्छ सही एन्सर दिने बेला भइसकेको छ। धेरै पार्टिसिपेन्टले अब मलाई लाग्छ मिलाउनु भएको छ। यो अप्सन डी राइट आन्सर हो र अप्सन डी राइट आन्सर हुनेहरूको मलाई लाग्छ यो मेरो यो टेक्निकल टिमले नाम सबैको चढाउनु होला। सुरक्षा तामाङलाई 1 मार्क्स, त्यस्तै गरी हामी यो पुष्प महर है लाई पनि 1 मार्क्स, त्यस्तै गरी रवि रजकलाई 1 मार्क्स, राधे राजलाई पनि 1 मार्क्स, शिशिर देवकोटालाई 1 मार्क्स, राजेन्द्र थापा पनि मिलाउनु भएको छ, कुलबहादुर मगर मिलाउनु भएको छ, काशीराम शर्माजीले मिलाउनु भएको छ, अब राम जनमजीले पनि मिलाउनु भएको छ, अनि जनम तिमिल्सिनाले पनि मिलाउनु भएको छ, राजेन्द्र लामाले पनि मिलाउनु भएको छ, राजु रिजालले पनि मिलाउनु भएको छ। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ धेरै साथीहरू जोड्नु भएको छ। यो यहाँहरूको क्वेसन र अप्सन सहित यहाँहरूको स्क्रिनमा आइसकेको छ, हेर्नुहोला। क्वेसन यस्तो छ, what is the sum of roots in र अप्सन एमा छ 6, त्यस्तै गरी अप्सन बीमा छ सी र अप्सन डीमा छ 8। यहाँले मलाई लाग्छ यो आइसक्यो होला।